ल यहाँ हेर, अब पेयर अफ स्ट्रेट लाइन्स भन्छ। पहिला मलाई भन लाइन्सको इक्वेसन के हो पहिला भन त, के के इक्वेसन हो पहिला, तिमीहरूलाई याद छ कि छैन? त्यही भएर मैले यो कन्टिन्यू गरिरहेको छु त्यो च्याप्टर पछि, किनभने यसमा हामीलाई पुरै लाइनको कन्सेप्ट चाहिन्छ। के के हो लाइनको इक्वेसन?
लाइनको फर्मुला इक्वेसनको M1 plus M2 by 1 1 plus
के के भयो? चुप। MX plus C slope intercept form हो स्ट्रेट लाइनको।
ए यो
एउटा स्लोप यो भनेको why intercept हो, यो स्लोप हो, त्यो दिएको छ भने यो हुन्छ स्ट्रेट लाइनको फर्मुला। त्यसै नै अर्को यदि हामीलाई दुईटा पोइन्ट दिएको छ भने y minus y1 is equals to y2 minus
X
y2 minus y1 by x2 minus
y1 upon x2 minus x1
X minus x one
times x minus x1।
x minus x1, एउटा यो हो। अर्को एउटा हुन्छ टु इन्टरसेप्ट फर्म वा डबल इन्टरसेप्ट फर्म जसलाई भनिन्छ, x by a plus y by b equals to 1।
X by A plus Y by B equals to 1.
अनि अरू पर्पेन्डिकुलर फर्म पनि भन्छ है, के हो त्यो थाहा छ?
A
X cos alpha plus y sine alpha is equals to P P P, यो पर्पेन्डिकुलर लेन्थ हुन्छ।
Y sine alpha is equals to 1. A P चाहिँ ए
त्यो यो भयो। यो सबै हाम्रो straight लाइनको equations हो है।
X cos alpha plus y sine alpha C.
त यहाँ हामीले म्याक्सिमम युज गर्ने भनेको यो इक्वेसन हो। या Y एउटा अझै हाम्रो छ y equals to ax plus, एउटा जेनरल इक्वेसन छ हाम्रो ax plus by plus c equals to 0, यो पनि हाम्रो स्ट्रेट लाइनको इक्वेसन हो।
C.
त हामी जम्मा यो दुईटा चाहिँ यो पेयर अफ स्ट्रेट लाइनमा यो फर्मलाई चाहिँ युज गर्छौँ है त। अब यो सबै हाम्रो के हो भन्दाखेरि यो अब योहरू भयो कि हामीले इक्वेसन निकाल्नु पर्यो भने कुनै लाइनको हामी युज गर्छौँ नमिल्छ यो सबै। तर अब यो पेयर अफ स्ट्रेट लाइनमा हामीले युज गर्ने इक्वेसन स्ट्रेट लाइनको इक्वेसन वा लाइनको इक्वेसन भनेको यो र यो दुइटैले पनि हाम्रो स्ट्रेट लाइन नै दिन्छ है। कुनै पनि इक्वेसनको जसको हाइएस्ट पावर भनौँ न, यो इक्वेसन यदि फर्स्ट डिग्रीको छ वा जसको हाइएस्ट पावर 1 छ भने त्यसले जेनरली हाम्रो स्ट्रेट लाइन दिन्छ। जस्तै यसमा हेर्ने हो भने यो के हो भन्दाखेरि एक्सको पावर 1 छ, वाइको भेरिएबलको पावर 1 छ, हाइएस्ट पावर यो इक्वेसनकै पुरैको हेर्ने भने 1 छ। त्यो यस्तो यसलाई भन्छ लिनियर इक्वेसन, लिनियर फर्म वा लिनियर इक्वेसन भन्छ। अनि यसले के दिन्छ भने जसले पनि लाइन रिप्रेजेन्ट गर्छ है। यसबाट तिमीले एक्स why point निकाल्यो भने त्यो सबै लाइनको हुन्छ, ठिक छ। त्यति हाम्रो बेसिक कन्सेप्टमा यति चिज चाहिन्छ, हामीले बेसिक यति जान्नुपर्छ हामीले है। ल अब मैले y equals to mx plus c लेखेँ या ax plus by plus c equals to 0 लेखेँ भनेपछि बुझ्ने त्यो स्ट्रेट लाइनको इक्वेसन हो र अब त्यसैले हामी युज गर्छौँ। अब भन्छ पेयर अफ स्ट्रेट लाइन्स भनेपछि वा पेयर अफ लाइन्स भनेपछि हाम्रो के भयो भन्दाखेरि दुईटा लाइन,
Pair.
अब दुईटा लाइन जस्तै मानव एउटा लाइन छ हाम्रो a1x plus b1y plus c1 equals to 0, यो एउटा लाइन छ। त्यसरी नै अर्को हाम्रो a2x plus b2y plus c2 equals to 0, यो हामीसँग दुईटा लाइन छ। अब यो अब pair of straight line means अब यो दुईटै लाइनलाई, यो दुईटा डिफ्रेन्ट लाइन छ, यदि दुईटै लाइनको इक्वेसन या दुईटै लाइन हामीले कम्बाइन गरिदियो भने जुन अब नयाँ इक्वेसन बन्छ त्यो चाहिँ हाम्रो भइहाल्छ पेयर अफ स्ट्रेट लाइनको इक्वेसन वा पेयर अफ लाइनको इक्वेसन।
दुइटालाई एड गर्ने, दुइटालाई एड गर्ने।
दुईटालाई मर्ज गर्ने, एड नगर्ने, मल्टिप्लाई गर्ने भन्ने हो भने
Multiply is equal to 0.
अब यो हुन्छ a1x plus b1y plus c1 into a2x plus b2y plus c2 equals to 0।
A2 y plus B2 y plus
अब योलाई यो जुन यही अब यो पनि त एउटा इक्वेसन हो नि, यो जुन इक्वेसन हो यो हाम्रो equation of pair of lines, यो हाम्रो पेयर अफ लाइन्सको इक्वेसन हो, पेयर अफ लाइन्सको इक्वेसन हो, ठिक छ। बुझिरहेको छ कुरा?
नै बुझेछ नै बुझेको दिँदैन।
ठिक छ। ल ल यहाँ हेर, त्यसो भए पेयर अफ लाइन्स, पेयर अफ लाइनको इक्वेसन अब यो भयो। अब यो आफैमा यति पनि भन्दा भयो या यसलाई अब हामीले मल्टिप्लाई गरेर गर्दा पनि भयो। अब जस्तै यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ भन्दाखेरि a1 a2 x into x x square plus a1 b2
B X Y X Y
Y square.
xy plus
ए एले जेलाई गर्नु।
A1 A1 C2
a1 c2 x plus फेरि
A B one
1
b1
ठुलो भइहाल्यो।
b2 y square.
A two A two X Y X square X square X square
पख न, यसलाई सानो बनाइन्छ, x y x y y into x x y
कहाँ x y?
A
b1 b2 y square
B one B two Y square
plus
B1 C2
C1 b1 c2
b1 c2
Y कति के छ?
y plus c1 a2 c1 x plus b2 c1 y plus c1 c2 equals to 0।
c1 a2 x।
अब यसरी हेर्ने हो भने यो भयो हाम्रो, अब यो इक्वेसन भनेको हाम्रो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन है।
यो पनि त्यस्तै हो।
अब यहाँ यसलाई अब कसरी गरिन्छ भन्दाखेरि यति ठुलो त अब लेखिराख्यो भने त अप्ठ्यारो हुन्छ, त्यही भएर यसलाई के गरेको छ, सर्ट फर्म, एउटा जेनरल फर्म यसको दिएको छ। तपाईँलाई यसलाई रिएरेन्ज गरेको छ। कसरी रिएरेन्ज गरेको छ भन्दाखेरि यसलाई हामी a1 a2 x square जस्ताको त्यस्तै हेर। अब यहाँ यक्स स्क्वायर एक्स स्क्वायरवालालाई एक ठाउँमा लेखेँ। जब अर्को के हेर्ने भने यक्स वाइवाला, यो जम्मा एक्स वाइवाला एक ठाउँमा छ, यो दुइटाबाट x y common as a common लिए जस्तै भने पनि भयो, कमन लिए जस्तो होइन, कमनै लिएको। A1 plus a1 b2 plus b1 a2,
X Y
बुझाएको छ होइन? यो र यो दुईटा टर्म यसबाट एक्स why common लिए त बाँकी यति बस्छ है, एक्स why. त्यसपछि प्लस अब वाइ स्क्वायरवाला, वाइ स्क्वायरवाला हजुर वाइ स्क्वायर एउटा मात्र छ त
वाइ वाइ स्क्वायर एक ठाउँमा थियो। ए
B one B two Y square.
त्यसलाई मात्र एक ठाउँमा b2 y square plus अब त्यसपछि यक्सवाला वाइवाला एन्ड कन्सट्यान्ट। अब यक्सवाला अरू पनि छ होला, यहाँ छ, त्यो दुईवटा एक्सवालाले एक ठाउँमा लेखौँ या यक्स कमन ल्याउँ न भनौँ त a1 c2 plus a2 c1
X
यो भयो एक्स प्लस अब वाइवाला पनि अर्को दुईवटा होला, why why यहाँ छ है, त्यहाँबाट कमन ल्याउँ b1 c2 plus
C2 Y कति 20
कति हो c1 b2 हो, c1 b2 y, त
2 C1 B2
b2 c1 b2 c1 common आयो why plus अब एउटा कन्सट्यान्टवाला एउटै बाँकी होला c1 c2, त्यसलाई एक ठाउँमा लेखौँ c1 c2
C1 C2
यो पनि त्यत्रै त भइहाल्छ
कस्ट पख न सम्झाइरहेको छु नि। अब यहाँ के गरिएको छ भन्दाखेरि यिनीहरूलाई a1 a2 यो टर्म्स यिनीहरूलाई एउटा जेनरल अर्को फर्मले लेखे, अर्को फर्ममा अर्को लेटरले भनौँ न रिप्रेजेन्ट गरिदियो। अब हरेक ठाउँमा यति लामो बनायो भने त लेख्ने गाह्रो हुन्छ, त्यसलाई अर्कै यो सबैको साटो अर्को लेटर युज गरेको छ, तर यसलाई चाहिँ सर्ट गरिदिएको छ। अब कसरी त्यो हेरौँ। अब यहाँ हाम्रो के केले रिप्रेजेन्ट एफ जी एच यिनीहरू चाहिँ युज गरिदिएको छ as a terms of this है।
A
अब यहाँ के गर्यो त्यसरी अब जेनरलमा हेर्ने हो भने त हाम्रो धेरै ठुलो इक्वेसन बनिहाल्यो। तब यहाँ यसलाई अलिक सर्ट फर्ममा लेखियो। अब यसलाई कसरी लेखियो भन्दाखेरि पुरै हाम्रो a1 a2लाई स्मल ए मानिदियो, एएक्स स्क्वायर, ए भनेको a1 into a2 है। त्यसपछि यो a1 b2 plus b1 a2लाई 2h, बाँकी हाम्रो एक्स why, ठिक छ हजुर।
सर। यो यस्तो यस्तो भयो।
यो यसलाई जेनरलाइज गरेको हो के, यो अब यो हेर्ने बित्तिकै 2h को मतलब यो भनेर बुझ्दा हुन्छ के, कुरा बुझ्यौ?
यो त
अहिले यो जस्ट हाम्रो अन्डरस्ट्यान्डिङको कुरा मात्रै हो कि, यो हाम्रो भनौँ न ठ्याक्कै योहरू हाम्रो काम लाग्छ न्युमेरिकल गर्दाखेरि वा प्रब्लम सल्भ गर्दाखेरि त्यो चाहिएको छैन, तर अन्डरस्ट्यान्डिङको लागि मात्रै। यो भनेको के हो भन्दाखेरि यदि कुनै इक्वेसन हाम्रो यो फर्ममा छ भने पहिला म यो लेख्छु त्यसपछि बुझाउँछु यसले किन यस्तो गरेको। यो भयो 2hxy। अब यो भनेको by square plus
2gx
2G
2x plus
2gx
H Y
2hy plus c equals to 0। अब यो भनेको हाम्रो जेनरल फर्म हो पेयर अफ स्ट्रेट लाइनको वा पेयर अफ लाइन्सको। अब कुनै कुनै इक्वेसन यो फर्ममा गिभन छ भने है, जहाँ यो A B A H B G C यो सबै हाम्रो कन्सट्यान्टहरू हो, ठिक छ।
H X Y
जस्तै फर इक्जाम्पलको लागि कुनै हाम्रो कुनै इक्वेसन गिभन छ है, मानौँ कि 2x square plus 4xy plus 2y square plus 6x plus 8y plus 5 equals to 0। अब यो कुनै इक्वेसन छ भने यो इक्वेसनले हाम्रो पेयर अफ स्ट्रेट लाइन दिन्छ। कुरा बुझ्यो? यो हामीले जस्ट यसबाट यो कन्सेप्ट ल्यायो, यो कन्सेप्टबाट यो फर्म ल्यायो कि कुनै इक्वेसन यो फर्ममा छ भने, जस्तै हामीलाई यो थाहा छ नि ax plus by plus सीले हाम्रो के दिन्छ? स्ट्रेट लाइन दिन्छ, एउटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ। अब यो फर्म कुनै छ भने, कुनै गिभन इक्वेसन यो फर्ममा छ भने यसले हाम्रो पेयर अफ स्ट्रेट लाइन दिन्छ। कुरा बुझिरहेछ? यो जेनरल फर्म हो हाम्रो पेयर अफ स्ट्रेट लाइनको, ठिक छ? त यो just ax square plus 2hx। अब कसैले सोध्यो, जस्तै तिमीलाई कसैले सोध्यो general form of straight line भन त, स्ट्रेट लाइनको, त हामी के भन्नु पर्यो भन्दाखेरि ax plus by plus c, ठिक छ? यसरी नै अब यदि कसैले तिमीलाई सोध्यो कि general form of pair of straight line के हुन्छ, त हामीले यो भन्न जानु पर्यो ax square plus 2hxy plus by square हो।
straight line भनेको of straight लाइनको त्यो।
पेयर अफ स्ट्रेट लाइन छ भने त्यो यो फर्ममा हुन्छ। कसैले हामीले जेनरल फर्मुला सोध्यो भने यो भयो। हामीले जसरी स्ट्रेट लाइनमा यसले कम्पेयर गर्थ्यौँ, पेयर अफ स्ट्रेट लाइनमा यसले कम्पेयर गर्छौँ।
त्यो अप्सनल म्याथमा चाहिँ ax square plus hxy plus by square.
यो अप्सनल म्याथ त हो नि, अप्सनल म्याथ त्यही भएर त पढाउँछ कि पछि गएर इन्जिनियरिङ कसैलाई गर्नु छ भने वा साइन्सहरू पढ्नु छ भने उनीहरूलाई इजी हुन्छ भनेर। त्यही भएर त अप्सनल म्याथ हो त्यो, एक्स्ट्रा हामीले पढिरहेको हुन्छौँ। त त्यही कुरा हामी फेरि रिभाइज गर्दैछौँ। अब कसैले पढाएको छैन उनीहरूलाई अरू इकोनोमिक्स ब्याकग्राउन्ड इन्भाइरोमेन्ट लिएर पनि तर पढ्न आएको छन् जस्तै ऊ भाइ छ, त त्यसलाई अब उसको लागि त रिभिजन गर्नु पऱ्यो, त त्यो भयो। त यो हाम्रो general form of pair of straight line हो, ठिक छ? यो ठिक छ, अब बुझ्यो कुरा। अब हामीले कुनै इक्वेसन गिभन हुन्छ त्योसँग कम्पेयर गर्नुपर्छ। अब हामीले ए एच बी जी यिनीहरू काम लाग्छ हामीलाई, त त्यही भएर हामीले यो युज गर्नुपर्छ, त योसँग कम्पेयर गर्नुपर्छ। जस्तै हामी यो कम्पेयर गरेर एबिसी युज गर्थ्यौँ नि, कुनै इक्वेसनको स्ट्रेट लाइन पर्पेन्डिकुलर लेन्थ निकालेको थियौँ, कहीँ केही निकालेको थियौँ।
ए,
यो अब यो युज गर्ने, अब यो बिर्सिने, अब यही दुईवटा यस आखिरमा त यसैले कम्बाइन गरेर हामी यो ल्यायौँ नि, यस्तै दुईवटा लाइन मिलेर यो बन्यो, त त्यसको अब जेनरल फर्म भयो।
एकको ठाउँ।
अब जे जे गर्नु छ सब योसँग कम्पेयर गर्दै हामी गर्छौँ, ठिक छ? बुझ्यो कन्सेप्ट? यो भनेको जेनरल इन्ट्रोडक्सन हो, कहाँबाट आयो। न त म चाहन्थेँ भने त स्टार्ट सिधै गरिदिन्थेँ नि, तिमीहरू के हो कहाँ हो, त कसैलाई भोलि गएर टिचर बन्नु मन होला, उनीहरूको लागि राम्रो छ। जसलाई केही टिचिङ गर्नु छ भने त्यही पनि नलेज हुन्छ एउटा,
इन्जिनियर पढेर टिचर बन्ने हो।
भन्।
ठिक छ, राम्रो हो।
इन्जिनियरिङको टिचर बन्न सक्छ।
दाइ त भनिसक्यो नि।
इन्जिनियर पढेर बाबु जे पनि गर्न मिल्छ के, र इन्जिनियर जे बन्छ नि चाहे जुन फिल्डमा जाओस् त्यो जस्तो कोही बन्दैन।
अँ।
टिचर मान्छे कम्पल्सनबाट बन्छ, एउटा चोइसबाट बन्छ के, जो चोइसबाट केही बन्छ नि त्यो नेक्स्ट लेभल हुन्छ के।
अँ।
टिचरलाई के सम्झिन्छौ? आज म यहाँ छु, तिमीहरू यहाँ छौ, या कहीँ पुग्लौ, कसको कारणले?
टिचरको कारणले।
ठिक छ, बुझाएर रहेछ भने ठिक छ। यो गरेर टिचर बन्ने सिधै भनिदिन्छौ, ठिकै छ, केही छैन, इन्ट्रेस्ट छैन किन भन्नु, इन्ट्रेस्ट छैन जिन्दगीमा टिचर नबन्नु, किनभने एउटा टिचर भनेको मजाक होइन, जिन्दगी बनाउँछ र यदि त्यही टिचर नराम्रो भयो भने जिन्दगी बर्बाद भइहाल्छ, कति जिन्दगी बर्बाद भइहाल्छ। त्यही भएर इच्छा छैन भने कहिले जिन्दगीमा टिचर नबन्नु, ठिक छ? ल,
X square plus
यसलाई general equation of second degree पनि भनिन्छ, सेकेन्ड डिग्री। र जेनरल फर्म अफ सेकेन्ड डिग्रीले के हुन्छ भन्दाखेरि pair of straight line represent गर्छ। र जेनरल फर्म अफ सेकेन्ड डिग्रीको इक्वेसन कस्तो हुन्छ त यस्तो हुन्छ, 2ax square plus 2hxy plus by square plus 2gx plus 2hy plus c, है। सरी, यच हुँदैन है, यहाँ यफ हुन्छ, एफ, यो यफ हो, मिस्टेक भयो मबाट, यच नभए यफ हुन्छ,
यप।
Y
F,
F Y.
F हुन्छ त्यो। A 2h B 2g 2f and y 2fy plus c। हेर, तै पनि हेर, सबैजनाले हेर है, त्यही पनि। ल, अब यसको के भन्छ, find the single equation that represents pair of lines. दुईटा इक्वेसन के भन्छ, अब जुन सुकै जस्तो सुकै इक्वेसन दिएको होस्, हामीले पेयर अफ स्ट्रेट लाइन बुझ यहाँ निकाल्न भनेको छ भने सिम्पली त्यही गर्ने, यसको इक्वेसन लिने, दुईटालाई मल्टिप्लाई गर्ने, जुन फाइनल आउँछ त्यही हाम्रो पेयर अफ स्ट्रेट लाइन भइहाल्यो। त जस्तै यसलाई अब कसरी गर्ने भन्दाखेरि हेर, के गर्ने? अब दुईटा इक्वेसन गिभन छ त गिभन इक्वेसन पहिला गिभन के के छ? एउटा इक्वेसन छ equals
X plus 3
X plus 3 0
to 1, x plus 2 is equals to 0, equation 2।
0.
अब यो के गर्ने? Simple pair of straight line गर्नुपर्छ, मल्टिप्लाई गर्ने।
multiply multiply.
एक्स प्लस 3 सबैलाई मानौ कुनै यता पनि x plus 3 plus y equals to यता दिएछ, सबैले एक साइड ल्याउने, इक्वल्स टु 0 ल्याउने, त्यसपछि मल्टिप्लिकेसनमा जाने, सिधै नगरिदिने। यता एक साइडमा 0 हुनु पर्यो, ठिक छ? जे छ सबै एकतिर ल्याएर 0 इक्वल्स टु 0 ल्याएर त्यसपछि मात्र मल्टिप्लाईमा जाने, ठिक छ? कुरा बुझिरहेछ? ल त्यसो भए x plus 2 इक्वल्स
त्यस्तो गरेन भने लास्टमा फेरि जिरोमै लेख्नै पऱ्यो फेरि।
मिल्दैन, मिल्दैन, मिस्टेक भइहाल्छ। ल हेर, अब यहाँ अब सिम्पली दुइटैलाई मल्टिप्लाई गरिदिने, त एक्सले दुइटैलाई थाहा होला multiplication, x square plus 2x plus 3x plus 6 equals to 0।
X square plus 2x 3x 6
Or अब एक्स स्क्वायर लाइक टर्म्सहरूलाई जोड घटाउ जे जे गर्न मिल्छ गरिदिउँ, त्यहाँ आउँछ 5x plus 6 equals to 0।
x plus
त यही हाम्रो रिक्वायर्ड इक्वेसन हो। देयरफोर रिक्वायर्ड वा रिक्वायर्ड भन्दा पनि यहाँ के छ,
the pair of lines,
Present
x square plus 5x plus 6 equals to 0 represents
pair of lines
pair of lines, pair of lines भयो।
6 is
यसरी नै जुनसुकै। अब जस्तै अर्को पनि हामी अब यहाँ त के छ, मात्र यक्स वाला थियो, y को कोएफिसिएन्ट 0 वाला छ।
represent
अब यक्स why दुइटै वाला इक्वेसन छ भने त्यसलाई चाहिँ कसरी गर्ने त्यो पनि हेरौँ। अब यो भयो, अब यो दुईटाको भन्छ कि यो दुईटा इक्वेसन छ, यसको निकालेर पेयर अफ स्ट्रेट लाइन वा पेयर अफ लाइन जनाउने एउटा इक्वेसन, सिङ्गल इक्वेसन। अब कहिलेकाहीँ यसै यही क्वेसनलाई कसरी लेख्न सक्छ भन्दाखेरि x plus y is equals to -2 दिन सक्छ, x plus 2y is equals to -1 दिन सक्छ। त पहिला यिनीहरूलाई यो जेरो फर्ममा लाने, कहिलेकाहीँ यसरी दिन सक्छ है। अब यो दुईटा भयो, अब यक्स why वाला भयो, त यो यस्तो दिन सक्, यसरी मानौ यसरी दिएको छ भने पनि पहिला जिरो फर्ममा लाने, means सबैलाई साइड चेन्ज गरिदिने, इक्वल्स टु 0 गरिदिने, त्यसपछि मात्र सोल्युसनमा जाने, ठिक छ?
minus
ल ल त्यसपछि भयो, यो पनि सकिन्छ, सेम प्रोसेस सेम हो, तिमीहरू पनि ट्राई गर, म पनि यता गर्छु। ल यहाँ के छ, अब एउटा इक्वेसन गिभन, तिमीहरू पनि गर, x plus y plus 2 equals to 0, x plus 2y plus 1 equals to 0।
राख्ने भनिदिनु न, त्यो एक्स स्क्वायर वाला त्यो एउटा ठाउँ राख्ने भने एउटै ठाउँ राख्ने।
हजुर यहाँ हेर न, ल बुझाएको छैन भने यहाँ हेर, सकिन्छ भने आफै गर। अब यसको लागि अब के गर्ने भन्दाखेरि process x plus y plus 2 into x plus 2y plus 1 equals to 0। अब के गर्ने, एक्सले सबैलाई, वाइले सबैलाई, टूले सबैलाई, त्यही गरिदिने।
त्यो त भएन।
त्यो एकछिन अब लाइक टर्म्स अनलाइक टर्म जोड घटाउ गर, सक्यो।
त्यो लास्ट टाइम के भन्नु त्यो।
ल ठिक छ, त्यसो भए हेर, अड्क्या छ भने हेर, x plus xy plus 2y square plus y plus 2x plus 4y plus 2 equals to 0, यति हो।
4 1
त मैले फर्मुला प्रुभ गर्दा पनि के गरेको थिएँ, एक्स स्क्वायरवालालाई पहिला एक ठाउँमा, त्यसपछि यक्स वाइवाला अरू कहाँ छ, यहाँ छ, यहाँ छ, त्यो यिनीहरूलाई एक ठाउँमा लेखिदेऊ, 2 plus 3 2 plus 1 3x xy, त्यसपछि फेरि वाइ स्क्वायरवाला, त वाइ स्क्वायरवाला एउटै छ, यसलाई यहाँ लेखिदेऊ वाइ स्क्वायरवाला, त्यसपछि x, त्यसपछि वाइवालालाई एक ठाउँमा लेखौँ, वाइवाला या एक्सवाला केही लेख्दा पनि भयो, तपाईँले एक्सवालालाई लेखौँ, त 2x plus x 3x, त्यसपछि वाइवाला 4y plus 1 5y
y 4 5 plus
5 1
plus, अब कन्सट्यान्टवाला मात्रै, कन्सट्यान्ट मात्र भएको 2 मात्र छ, 2 1 जा 2 है, 2 मात्र छ भने 2, बस यति हो कन्सट्यान्ट एउटा।
2
अब यो आयो हाम्रो जेनरल फर्म, हेर त,
एक ठिक छ।
ax square plus bxy plus,
X Y B square B square
होइन सरी, यो जेनरल फर्म हाम्रो एएक्स स्क्वायर के हुन्छ general,
ax square plus c square
यो ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0।
by square 2gx plus c 2fy plus c square
अब यो फर्ममा छ कि छैन, यो माथिवाला हेर त, यो फर्म हो यो त यही हो, यो फर्ममा छ।
त्यही छ।
अब ए भनेको 1 छ, यहाँ 2h भनेको 3 छ, यहाँ बीको ठाउँमा 2 छ,
त्यो थ्री छ, टू छ, बीको
सर पहिला त 3x हुन्थ्यो नि त्यहाँ माथि होइन, अनि 2y स्क्वायरको पहिला उता 3x हुन्थ्यो नि।
2g भनेको 3, कहाँ 3x त छ, 2gx होइन, पहिला यो यसरी त्यो जहाँ के कहीँ लेख्दा केही फरक पर्दैन, मैले त सिम्पली रिअरेन्ज
अनि त्यो तलको त्यो एएक्स स्क्वायर अनि त्यो त्यहाँ चाहिँ फरक पर्दैन
एएक्स स्क्वायर यो त यो हाम्रो फर्मेटमा हो भनेर मात्र मैले लेखेको हो। यो जुन हामीले लेखाएँ नि कि यस्तो इक्वेसन आयो भने यसले हाम्रो पेयर अफ लाइनलाई रिप्रेजेन्ट गर्छ भनेर जेनरल फर्म हाम्रो त्यो भयो, त्यो मात्र तिमीलाई देखाएको, कम्पेयर मात्र गराएको। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ यो हो, यो हामीले यो भनेको यति आन्सर हो।
भयो एन्सर। ए
यो फर्मेटमा रिएरेन्ज गर्नु छ भने एक्स स्क्वायरवाला, त्यसपछि एक्स वाइवाला, त्यसपछि वाइ स्क्वायरवाला, त्यसपछि एक्स why अनि कन्सट्यान्ट, यो जेनरली लेखिन्छ यो फर्मेटमा, सक्यो। यो हाम्रो आन्सर।
यसको काम लाग्दैन यो फर्मुलाको अगाडि।
लाग्छ नि, लाग्छ, अहिले आउँदैछ नि, आउँदैछ, किन चिन्ता लिइरहेको छ?
यही त काम लाग्छ।
अहिले त स्टार्टिङ भएको छ, अगाडि अगाडि हेर न के के हुन्छ, यो त स्टार्टिङ हो, ट्रेलर चलिरहेछ।
नम्बर टूको गरेर देखा त ल, फर्मुला राख्या हो यो।
ल यहाँ हेर, यहाँ अब के छ भन्दाखेरि हामीलाई जस्तै योभन्दा पहिले हामीले के गर्यो, दुईवटा इक्वेसन दिएको थियो, कम्बाइन गर्यो, पेयर अफ स्ट्रेट लाइन आइहाल्यो।
त्यही त।
अब यहाँ चाहिँ पेयर अफ स्ट्रेट लाइन दिएको छ, त्यसबाट हाम्रो कुन कुन दुईवटा इक्वेसन यसले रिप्रेजेन्ट गर्दैछ वा कुन दुईवटा लाइन रिप्रेजेन्ट गर्दैछ त्यसको इक्वेसन निकाल्नु पर्यो। तपाईँ यसलाई कसरी गरिन्छ भन्दाखेरि, अब यसलाई कसरी गर्ने भन्दाखेरि पहिला यो जुन हाम्रो क्वेसन गिभन हुन्छ, पेयर अफ स्ट्रेट लाइनको जुन हाम्रो इक्वेसन गिभन हुन्छ त्यसलाई के गर्ने भन्दाखेरि क्वाड्रेटिक फर्ममा लाने, क्वाड्रेटिक फर्ममा एरेन्ज गर्ने। क्वाड्रेटिक फर्म भनेको कस्तो भन्दाखेरि ax square plus bx plus c, ठिक छ, क्वाड्रेटिक फर्म अफ एक्सको फर्ममा लाने। अब यसलाई कसरी लान मिल्छ भन्दाखेरि जुन यक्स स्क्वायरवाला हुन्छ त्यसलाई पहिले राख्ने, सिम्पली 6x square भइहाल्यो। यहाँ हेर सबजना हेर, बुझ, अहिले बुझ पहिले, त्यो सकिहालिन्छ त्यो। त्यसपछि एक्स स्क्वायरवाला एएक्स स्क्वायर चाहियो, एक्स स्क्वायरवालालाई फर्स्टमा लेख्ने। त्यसपछि आयो बिएक्स, हाम्रो के हुनु पर्यो एज अ भेरिएबल यक्स मात्र हुनु पर्यो। त यहाँ हेर्नु पर्यो अब यक्स कुनमा कमन लिनु मिल्छ, बाँकी टर्ममा हेर त कहीँ यक्स, एउटा यसमा यक्स छ, यसमा नि यक्स छैन, यसमा यक्स छ, यसमा छैन, यसमा छैन। त दुईटा जुन यक्सवाला छ त्यसलाई एक ठाउँमा, त्यसबाट के गर्ने भने दुईटा जतिवटा टर्म आउँछ, जेनरली दुईटै हुन्छ, जतिवटा त भन्नै मिलेन, दुईटा आउँछ, त्यसबाट के गर्ने भने यक्स कमन लिने, यसबाट एक्स कमन लिए, बुझ सबैजनाले। 5y यहाँबाट एक्स कमन लिए, -13 एक्स कमन आयो, ठिक छ, बुझेको छ यहाँसम्म। एएक्स स्क्वायर प्लस बिएक्ससम्म मिल्यो, प्लस अब बाँकी जति टर्म छ सबलाई सीको, आज सीको फर्ममा लेखिदिउँ त बाँकी के बस्छ, बाँकी -4y square छ भने त्यही भयो, प्लस 12y छ भने त्यही भयो, -8 छ भने त्यही भयो, सक्यो। ठिक छ, यहाँसम्म बुझ्यो, एरेन्ज गर्न बुझिसक्यौँ। अब यो हाम्रो के भयो, given equation is in quadratic of x भनौँ न, यक्सको फर्ममा, यक्सको क्वाड्रेटिक फर्ममा हाम्रो आएको छ है। अब यो ax square plus bx plus सीसँग compare गर्यो भने हामीले के पाउँछ, a is equals to 6, b is equals to 5y minus 13 and c is equals to -4y plus 12y minus 8, यति पाइन्छ। ठिक छ, यहाँसम्म ठिक छ। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि यदि क्वाड्रेटिक इक्वेसन हो भने यक्सको भ्यालु निकाल्ने फर्मुला भनेको हाम्रो यो हो, minus b plus minus root under b square minus 4ac by 2a। अब त्यही फर्मुला हामी लगाइरहेको छौँ, यक्सको भ्यालु निकालिरहेको छौँ, सिम्पली त्यही बीको भ्यालु जति छ त्यति राख्यो, plus minus root under b स्क्वायरको minus 4ac by 2a। ठिक छ। अब यसलाई सल्भ गऱ्यो भने हामीले सिम्पली के गर्यो भन्दाखेरि यसलाई अब यो जुन 4 इन्टु 6 2 इन्टु 6 यिनीहरूलाई सिम्पली सल्भ गरेँ, बाँकी केही गरेको छैन। सेकेन्ड स्टेपमा खालि मैले 4 इन्टु 6लाई 24 लेखेँ, बाँकीको 2 इन्टु 6 12 गरिदिएको छु, त्यति गरेको छु। त्यसपछिको स्टेपमा के गरेँ, 5y plus 13 plus minus root under अब ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर भनेपछि 5 5 25, वाइको square 25 square, y square minus 2ab, 2 भनेको हाम्रो 2 भइहाल्यो, ए भनेको 5 इन्टु why 2a अनि बी भनेको 13, त 2ab plus 13को square plus b square minus, अब यो के भयो भन्दाखेरि भयो
यस्तो पो रहेछ त यार।
यसलाई 24ले मल्टिप्लाई।
त्यसपछि हो minus into minus plus 24 into 4 96, y square plus minus minus 24 into 12 288 y minus minus plus अनि 24 इन्टु 8 192। ठिक छ भाइ, बुझ्यो? सिम्पली मल्टिप्लाई गरेको छु, केही गरेको छैन त्यसमा। ठिक छ। त्यसपछि फेरि यक्स इक्वल्स टु जस्ताको त्यस्तै, अब यहाँ केही गरेको छैन। अब यसपछि के गरेँ, अब यहाँ पनि सिम्पली यसलाई मात्र मल्टिप्लाई गरेँ, बाँकी जस्ताको त्यस्तै छ, केही गरेको छैन, भइहाल्यो। 96 13लाई 116 लाइन लेख्न मिल्छ, 192 192 छ। जस्ट लाइक टर्महरूलाई एक ठाउँमा लेखिदिएँ कि सिम्पली एड सब्ट्र्याक्ट गर्न इजी होस् भनेर। त्यसपछि अब 12 इन्टु एक्स 12x, यो जस्ताको त्यस्तै, प्लस माइनस जस्ताको त्यस्तै। अब लाइक टर्म्सहरूको एडिसन सब्ट्र्याक्सन गर्छौँ। त अहिले यो यहाँ मैले तल गरेको छु वाइ स्क्वायरको, त्यो छैन। बाँकीको के गरेँ, 130 y 130 y, ल ठिकै छ, यो खालि 12ले गरेँ, मल्टिप्लाई गरेँ, सक्यो। अब यहाँ आयो, यहाँ अब यहाँ के भयो भन्दाखेरि हाम्रो 25 वाइ स्क्वायर जस्ताको त्यस्तै छ। अब यहाँ 130 y and 288 y भनेको हाम्रो minus minus plus but sign minus 418 y plus 96 y square जस्ताको त्यस्तै एन्ड 361 जस्ताको त्यस्तै, ठिक छ। त्यसपछि फेरि मैले के गरेँ, अब वाइ स्क्वायर वाइ स्क्वायरको एड गरेँ भने 121 आउँछ, 25 plus 96 121 y square minus 418 y अनि 361 जस्ताको त्यस्तै, अरू केही गरेको छैन, ठिक छ। त्यसपछि अब प्लस माइनस, अब यसलाई अब यहाँबाट हामीले एड गरेर 25 y square and 96 y square 121 y square, ठिक छ।
121 कसरी आयो?
त्यसपछि अब यहाँ भयो, अब यसलाई हाम्रो यो रुट हटाउनु पर्यो। त रुट हटाउनुले के गर्यो भन्दाखेरि मैले यो क्वेसन हेर्दाखेरि मलाई यो देख्यो कि 121 छ, यसको स्क्वायर गर्यो भने 11 वाइको होल स्क्वायर गर्यो भने 121 स्क्वायर आइहाल्छ, मैले स्क्वायरको फर्ममा चेन्ज गरिदिएँ। यो पनि केहीको स्क्वायर थियो, मैले चेक गरेँ 19को आयो त 19को स्क्वायर गरिदिएँ। त्यसपछि अब 418लाई अब यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ, मिन्स यो पनि मिल्छ कि भनेर चेक गर्दा मिलिरहेछ भ्यालु, त डाइरेक्ट मिलाइदिएँ। त्यसपछि a square minus 2ab plus मिलेन भने त्यसको लागि फेरि यही फर्मुला लगाउने अनि त्यसबाट हामीले फ्याक्टर निकाल्नुपर्छ।
त्यो मिलेन sir, बिचको मिल्दैन भने त्यताबाट यो फर्मुला लगायो भने भ्यालु के गरी पुट गर्ने फेरि उता?
त यो मानौ ल त्यस्तो ठ्याक्कै कुनै मिलेन भने यसलाई स्क्वायरिङ अन बोथ साइड गरेर जानुपर्छ हामीले, तर जेनरल केसमा तिम्रो यसरी नै मिलेको दिएको हुन्छ, ठिक छ। होल स्क्वायरवाला नै हुन्छ कि, एउटा कुरा बुझ, ठिक छ। अब छैन भने हामीले स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ, फेरि यसको होल स्क्वायर यसको होल स्क्वायर गर्दै जानुपर्छ, रुट काट्ने यसको होल स्क्वायर गरेर निकाल्नुपर्छ, ठिक छ।
रुट काटिदिने भ्यालु।
ल त त्यस्तो आयो भने त्यति बेला त्यो हुन्छ। अब यो भनेको यो जस्ताको त्यस्तै, यो भनेको a square minus 2ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर, फर्मुलामा लगे, स्क्वायर र रुट कटेर गयो, बाँकी बस्यो यति, यहाँ रुट कटेर। अब यहाँबाट के गरे,
बिचको त -2 त्यो कहाँ गयो त्यो?
Minus 2ab a square minus 2ab plus b square के को फर्मुला हो, ए माइनस बीको होल स्क्वायर फर्मुला होइन, त्यही गरे स्क्वायर र रुट कटेर गयो, बाँकी बस्यो अब यति। अब यहाँबाट के भने taking positive taking negative, taking positive लिने इक्वल्स टु पोजिटिभवाला भ्यालु अनि टेकिङ नेगेटिभ लिने, यति भयो। अनि यसलाई सल्भ गर्दाखेरि एउटा इक्वेसन आउँछ 2x minus y plus 1, अर्को इक्वेसन आउँछ 3x plus 4y minus 8 equals to 0, यति आउँछ, ठिक छ। यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ हाम्रो, त प्रिपेयर गर्ने यसलाई है, ठिक छ। ल यति नै।